महागुरु के भनेको छ? माले महागुरुको उपदेशमा मान्ता माले सेवा जम्बल्ल माले कुम्बा होसियारो भनेको छैन, पढ्नु भएको छ होला नि। माले सेवा चोङ्गो, साह्रै सेवा गर्नुपर्छ अनि मात्रै बाबु देखाउँछ है भनेको छ। सेवा कुनै निरेमा हेन्थे बाबु त माले सेवा जङ्गो, माको भक्ति गर्नुपर्छ अनि मात्रै पा देखाउँछ। पा भनेको हाङथिम क्या अनि पा आउँछ। तपाईँहरू ल म एउटा के भन्छु, अहिले प्रजातन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र राज्य भनेर खोजिराखेका छौँ। हामी विकास पनि गर्नुपर्छ, विकास पनि लागिराखेका छौँ, तर हाम्रो पा देख्न सकेका छैनौँ। हाम्रो पा भनेको हाङथिम हो, हाङथिम आएको छैन हो। त्यसको लागि पनि हामीले बल माग्नुपर्छ, माको भक्ति गर्नुपर्छ अनि पा देखाउँछ। पा भनेको हाङथिम, हाङथिम र मङथिम उफ्नु भएको त्यो कुरा तपाईँले जान्नु। अहिले अलि पार्टी आएपछि त झन् हामीलाई कसरी मारिदिया छ भने एउटा सुनाउँछु है म। हामीले एमाले बनाइदियो, नेपाली काङ्ग्रेस बनाइदियो, कम्युनिस्टहरू पनि हाँगा हाँगा बनाइदियो, यहाँनिर माओवादी बनाइदियो, उता के के हो के के हो विभाजन गरिदियो, दर्ता गरेर शक्ति बाहिर। अनि त्यो शक्तिले एकजुट हुनुलाई माको सेवा गर्नुपर्छ। जब कि एक भएपछि हाम्रो शक्ति आउँछ, त्यसभित्र हाम्रो ज्ञान आउँछ, राजनीतिक शक्ति पनि आउँछ, देव शक्ति पनि आउँछ, देव विद्या पनि आउँछ, राजविद्या पनि आउँछ, सबै थोक आउँछ। त्यो कुरा तपाईँले जान्नुपर्छ। अब तपाईँहरूले भन्नै पर्दाखेरि महागुरुको भनाइमा के छ भन्नु त, अनि मिन्धुङमा जा मेन्जामा जा चामल हेन्चा अहिकुम थुङ अहिकुम केमा सोदुङ बदुङ अबोखा मोयो अलारे हेम्बेलाको थेन मैबे भरो अनि मङ्गिनाङ मैबे हाङ्गिनाङ मैबे अनि चुप्ली बिहानाङ मैबे अनि मुकिनाङ मैबे। महागुरुले त्यो भनेको छ है। अनि इच्छिङ समिनाङ मैबे ज्ञान बुद्धि विवेक पनि हरायो। हुन त मात्र बिल्ला बसेपछि के को आउँछ भने त हुँदैन। त्यसै कारणले धर्म चाहिन्छ। धर्म, त्यो धर्म भनेको किराँत धर्म हो। त्यसले चामा धुम्मा हरेकमा विवेक विचार गरेपछि ऊ हाङथिम मङथिम चिन्ने थलोमा पुग्छ क्या। अनि थोइङ कसले छ, अनि कसले छ, अनि लामिङ कसले छ, अनि खाजुङ कसले छ भन्ने कुरा जानिन्छ क्या। सेखान वैबियान हो गुजारो आया मनाले नङ्गिल बेसरी अदनसँग अवस्थै हो। हाम्रो मुन्धुम पनि हरायो, मुखसङ पनि हरायो, हतियार पनि हरायो, हाम्रो कानुन पनि हरायो, हाम्रो विचार पनि हरायो। पहिलाको चक्रवर्ती किराँत विश्व चक्रवर्ती चलाउने राजाहरू त्यो खानपिनले गर्दा ती शक्ति सबै निवारण भएर समाप्त भएर गयो। त्यो शक्ति साथीहरूकोमा सरेर गएको छ। अब त्यो आउनु बल्किराखेको छ। त्यो कुरा बुझ्नु हो तपाईँले, बुझ्नै हुन्न। मैले दिन रात भनिराखेको छु प्रत्यक्ष रूपमा, त्यो कुरा जान्नुपर्छ त। त्यो कुरा जान्नैमा लागौँ हामी। म सम्झाइराखेको छु, यत्रो वर्ष भयो जन्मेदेखि यता चाहिँ मैले तपाईँलाई सम्झाइराखेको छु, तर यतिसम्म त तपाईँले पुग्नु भएको छ, यो चाहिँ गौरव लागेको छ। अब कोही नोकरी गर्ने, कोही चाकरी गर्ने, के के गर्ने विभिन्न चौरले पुगिराखेका छौँ। तर पालम्बा धलेको माल भएपछि एउटा हो भन्ने बेला चाहिँ अनि मोक्ष महागुरुले के भनेको छ? माले सेवा नुरिक चुकेन पा उसको सिकिराख्यो भनेको छ। अनि यहाँ मसँग आउँछ। अब चुनावको टाइममा नेताहरूको भुजा लाग्छ नि, चुनावको समयमा नेताहरूको भुजा लाग्छ र आशीर्वाद त दिनुपर्छ।
अनि यसमा दिएपछि लाग्छन्, जित्छन् पनि, गएपछि त्यहाँ बिर्साउने ठाउँमा पुग्छ, बिर्साउँछ। यो देवमनको छोरा यो भोट माग्न आएको थियो, आँसु झार्यो, टोपी भुत्ता लगाएर समेत आँसु झार्यो, ल पाउँछस् यसपालि त भनेर जित्यो। र जितेर गएपछि के गर्यो उसले त युमामा ठुलो राँगा ढालेर पूजा गर्यो, सक्यो। त्यस्तो हुन्छ। अब सुन्दर राउतीले के गर्यो, हामीले जितायौँ, ऊ गएर ठुलो राँगा काटेर मङ्गेना गर्ने सक्यो। यसरी हाम्रो शक्ति आफै लोप हुन्छ। अब कोही हतार शक्ति हुने पनि छन् यहाँ आएर, मलाई त फाइदै छ है, मेरो धर्म बढ्छ कि मलाई फाइदा भयो भने। अनि कोही शक्ति भएर गएका छन्, जितेका छन्। सानो योजनाहरू चाहिँ दिन्छ, तर योजनाहरू दिँदैमा त्यो नै पुरा छैन। हाम्रो चाहियो नि, हाम्रो आफ्नै प्रकारको, मैले भन्नु खोजेको त्यो हो। त्यो मैले भने नि, त्यो हाम्रो नेता, हामीले मुक्तिदाता, मुक्ति गराउने नेता छैन। नेता नभएपछि त अरूमा पनि टाँसिया त काम गर्नु पर्यो नि त हामीले। म त त्यही यहाँ मात्रै भन्छु अहिले। र यहाँ देखेँ ओली आयो, ओलीले अनि यसो सम्झे उसको गुन्डागिर्दी त थुप्रै ल्याएको थियो यहाँनिर, जो सेना फेना यता त्यता सबै ल्याएर बसेको थियो यहाँ। अनि मैले भने तपाईँ के प्रधानमन्त्री हो भनेर, जनताले दियो भने त गर्छु भनेर। आफ्नै प्रधानमन्त्री भयो भने यो लङचङ गोलादेखिको भारतीय सिमानासम्मको बाटो चाहिँ बनाउने हो, बनाउनु है भनेको छ। अनि अहिले जितेर गयो, अहिले बिर्सायो त्यसले, त्यति महत्त्व दिएको छैन। अब ऊ आफै खत्तम हुन्छ, कसैले गर्नु पर्दैन त्यसो। त्यस कारणले माग भन्ने कुरा चाहिँ ठुलो लक्षणको शक्ति हो। चिन्यो भने आफ्नो हो, चिनेन भने त म आफ्नो हुँदैन। त्यसले गर्दाखेरि मैले अघि भने माग घोसिङ्ने भयो, मान आमाको सेवा राम्रो गर्नु, आमाको सेवा राम्रो गरे आमाले बाबु देखाउँछ है। यो कुरा छ। यो बाबु देखायो आमा, हाम्रो आमा यो धर्म भयो, यसले बाबु देखाउँछ, त्यो चाहिँ हो हामीले मान्नु पर्यो। तपाईँहरूको त छैन नि, अहिले त केही छैन नि। अहिले त हामीले नआउनु त खुले काङ्ग्रेस हुनु पर्यो, एमाले हुनु पर्यो, के के हुनु पर्यो।
के
अब हामीले त जनमुक्ति एउटा पार्टी खोलेको थियो, यङयाजीहरू लड्नु हो, हामीले भोटै दिएन। अस्मिता भन्ने कुरा जान्दै जान्दैन, हामीले संस्कृति साहित्य जान्दै जान्दैन।
अलिकति परदेखि गर्नु पर्थ्यो नि।
त्यो तल्लोमा हामी पुगेर कराउँदा पुग्छ।
जुम गर्दै गरिरहेको
अब एमालेबाट फुटे, अब यो सङ्घीय समाजवादी पनि एमालेबाट फुटेको दल, अन्तिममा त एमालेको दर्शनमा हामीले गर्छ,
दुइटै के हो?
अडियन्स झिक्नलाई,
त्यता गएर लिन गराउँछ। हामी त आफ्नो दर्शनमा लिन हुनुपर्छ भन्ने हाम्रो मान्यता।
भक्तजन झिक्नलाई।
त्यति साह्रो फरक पर्छ कि जान्नुमा, तपाईँले बुझ्नु है। भोलि देशमा परिवर्तन हुन्छ, देशमा यो कानुनभित्र हामी अड्दैनौँ, यो कुरा निश्चित हो। त्यसले गर्दाखेरि तपाईँहरूले कुरा बुझ्नु। म त अप्रत्यक्ष रूपमा त तपाईँले शिक्षा दिइरहेका छु। म प्रत्यक्ष दिएँ भने त म राजनेता भइहाल्छु, राजनेता चाहिँ हुँदिनँ। अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो बाटो चाहिँ यो हो। मैले के भने नि, महादेव भनेको छ नि, आमाले बाबु देखाउँछ, त्योतिर हामी लाग्नुपर्छ। हाम्रो निम्ति त अहिले मेरो लागि त केही पनि छैन। मलाई राज्यले यहाँ मोड पर्दा राज्यले मलाई ड्युटी दिन्छ, एउटा बेस्ट गएकै ड्युटी दिइराखेको छ। भोलि परिवर्तन भयो भने अर्को आउँछ भने ड्युटी गर्ने, त्यस्तै हो। त्यसले गर्दाखेरि भक्तजन हो, हामी होसियार हुनुपर्छ, चलाक हुनुपर्छ। राज्यमा कानुनहरू कस्तो बनिँदैछ त्यो कुराले पनि ध्यान दिनुपर्छ तपाईँहरूले। हामी यो महामारीलाई माङ्सिबङ बनाउनलाई हामीले मुद्दा लड्दै जाँदाखेरि होइन, श्वेतताको रूपमा पनि मुद्दा लड्ने हो। यो जनमुक्तिले उठाएको कुरा हो। श्वेततामा हामीले कानुन बनाउन अधिकार आउँछ। अब त्यसको लागि मुद्दा सर्वोच्चमा छ। अब भन्नै पर्दा हाम्रो यमयाजी अध्यक्ष, पल्लो किराँतका अध्यक्ष उहाँ हुनुहुन्छ। मैले काठमाडौँमा सम्मेलन हुँदाखेरि शङ्कर खापुङलाई राति बोलाएर यो मुद्दा तपाईँले हेर्नुपर्छ भनेर चेपेर, नभए त साथीहरू लगेर थुनेको थुनेकै गर्छ। अरे हो, अन्तर्राष्ट्रिय जगतमा त अन्तर्राष्ट्रिय जगतमा जान्दैन त त्यो कुरा गरेर त्यो मुद्दा जाहेर गरेपछि र उहाँको सिग्नेचर पनि बाझ्या छैन र नि। सिक्दै मैले भने यौयाको सिग्नेचर चाहिन्छ यहाँनिर, यौयाको सिग्नेचर बेगर हुँदैन भनेर मैले ढिट दिएपछि चाहिँ उहाँको सिग्नेचरले मुद्दा चल्यो र उहाँले मुद्दा जितेको छ। नेपाल सरकारले चाहिँ कुमुरा बनाएको छ त्यो। अब यिनीहरू एक भएर गयो भने हुन्छ, त्यो पनि एक चाहिँ हुनुपर्छ क्या। अब मुद्दा जितेर आएको छ। शङ्कर खापुङ जस्तै आएर मसँग कुरो गर्यो, यो विषयमा जितेको छ भनेर हामी कुरो गऱ्यौँ क्या कानुनी सल्लाहकारहरूसँग, मुद्दा त जितेको छ। तर यहाँहरूमा पनि दुईटा देखेँ मैले, एउटा हुनुपर्ने दुईटा, दुईटा चाहिँ हुनु हुँदैन कि कहिले त्यो जन्मिने त्यो कसले हुने जस्तो नानी जन्मिनु कहिले हो कहिले हो, पोक्रो बुन्ने पहिला हुने जस्तो भइरहेको छ। एक हुनुहोस् न तपाईँहरू, जनताले साथ दिइहाल्छ नि, म यही भन्छु। र त्यो संयुक्त राष्ट्रसँग मुद्दा हाल्ने आइडिया हाम्रो हो भन्नै पर्दैन। अब त कचारेको कचारेको लगेर थुनेको थुनेकै गर्छ। मुद्दा हेरिदिए भनेर मैले भनेपछि त्यो मुद्दा संयुक्त राष्ट्रसँग गएर अहिले त्यो मुद्दा माथि कोर्टमा आइरहेको छ। र यो कुरामा यस्तो छ, यो पनि मलाई राम्रो थाहा छ, यो पल्लो किराँत पनि हामीले चाहिने चिज हो भनेर हामीले समर्थन गरेको चिज हो। र सरकारको नजिरमा के हुन्छ त भन्दाखेरि विखण्डनवादी भन्छ। हिजो पार्थके निकालेर सङ्घीय माग्ने हामी अहिले सातवटा सङ्घीय बनाएर शासन गर्नेहरू गजब छ नि होइन। हामी बुढोहरूको वृद्ध वृद्धाहरूको भत्ता दिनुपर्छ भने नियम बनाउने हामी, त्यही चोरी लगेर अहिले भत्ता दिइराखेका छ, साला चोरहरू यस्तै छ। त्यस कारणले यो कुरा सबै बुझ्नु नि तपाईँहरू। तपाईँ नआउनु न, राजनीति गर्छौ भने आफ्नो चाहिँ गर्नु, आफ्नो आमाले चिन्नु अनि आमाले बाबु चिनाउँछ, त्यो कुरा जान्नु तपाईँ। यहाँ राजनीति मै हुँ भन्नेहरू छ कि म त पत्याउँदिनँ। यहाँ हरेक कुरा आउँछ, हामीमा म भएको ठाउँमा हरेक कुरा आउँछ, हरेक कुराहरू निवारण गर्नुपर्छ। यस्तो समस्या छ। अब यौयाजीले हाम्रो कहिले हुन्छ भनेर उहाँको रिपोर्टिङ छ। एक हुनुपर्छ, हुन्छ, यो आइसकेको चिज हो, नआउने होइन, एक दिन हुन्छ, जनता झुरुक्कै उठ्छ र उहाँले एक भएर घचघच्याउनु पर्छ। मुद्दा मेरुगौ युङलो आनन्दै वाङ हिजो त्यो शङ्कर खापुङ अतन भिडियो मुद्दा जितेको छ। उहाँ गएर माथि कोर्टमा गएर पुरा बहस गर्नुपर्छ। त्यो आइडिया सबै हाम्रो त हाम्रै हो त आइडियाहरू, जनमुक्तिका आइडिया पनि हाम्रै हो। र हामीले हाम्रो गरौँ भनेर बोलेर र हाम्रो मान्छे हाम्रो गरौँ भन्दाखेरि अर्काको घर राम्रो छ त्यता पसिरहेको छ। त्यस कारणले हाम्रो शक्ति त्यसरी चुइटेको छ। तर मैले एउटा बल्छी मागेको छु है सहजै, किराँतहरूको मन एकै ठाउँमा, किराँत एकता होस् र किराँतहरूले सोचेको कुरा सफल होस् र किराँतहरूको माङथिन हाङथिन प्रति मन सच्यातो भएर चाहिँ हामीले प्रदान होस्। शक्ति मागेको छु, यो शक्तिले देश हलाउँछ। तपाईँले यति चाहिँ जान्नु। र तपाईँ हामीले ससानो आशीर्वाद मागेका छौँ। ससानो भनेको कोही छोरा परदेश जाने, छोराले PhD बनाउने, छोराले प्रधानमन्त्री बनाउने, कोही राष्ट्रपति बन्ने, यस्तो सोचहरू वरदानहरू त्यो ससानो हो। तर त्यो पनि हामीले पाएका छौँ, सफल हुन्छ। र हामी किराँतहरू एक दिन एकता हुन्छ। एकता भएपछि संसार हलाउँछ। संसार हलेपछि हिजोको जस्तो आदिमस्तो आफ्नो अति नै लायक शासन चलाउँछ। हामीले त्यो पनि मागेका छौँ। अनि फेकिन पाठ्याहरूले सम्झिनुहोस्, हुन त आफ्नै दर्शन त पढेकै छैन नि। तपाईँहरूले सिजङ्गाको दर्शन पढ्नु भएको छ, येहाङको दर्शन पढ्नु भएको छ तपाईँहरूले।
महावीरको दर्शन पढ्नु भएको छ, पढ्नु भएको त छैन नि। यो युनिभर्सिटीमा पढेपछि त्यो पढ्यो भने को आफू आफ्नो जान्दछौँ त? यहाँ पन्ध्रको उपदेशहरू पढ्नु भएको छ, छैन नि। हो, त्यो ध्यान दिनुपर्छ। अनेकको हाम्रो हुन्छ, अनेकको हामीले कानुन बनाउनु, अनेकको हामी राज्य चलाउनुपर्छ। राज्य चलाउने नीति के छैन क्या? म यो भन्छु, आज अलिअलि राजनीतिक शब्द नै बोल्यो। म धार्मिक मान्छे हो, म राजनीतिमा त जाँदिनँ। राजनीतिमा जाने भए अहिले प्रधानमन्त्री भएर रिटर्न भएर बस्ने व्यक्ति हो म साँच्चै भन्दा म। तर धर्म नै महागुरुले महान हो, यही कुरा नै हो भनेर म अहिलेसम्म धर्मप्रति लागिरहेको छु। र तपाईँहरू धेरै सचेत हुनुभएको छ। के केमा सचेत हुनुभयो? तपाईँहरू चुरोट खैनी खानुमा सचेत हुनुभयो। अब तपाईँ हामीले सन्तानहरूलाई अलिक सम्झाउनुपर्छ, भाङ खतुरोबाट अलग रहनुपर्छ, हैरौँ चढेसबाट अलग रहनुपर्छ। यसबाट अलग अलग रह्यो भने हामी मुक्ति हुन्छौँ, मोक्ष हुन्छ। मोक्ष भनेको आनन्द पाउँछ, ज्ञानको आनन्द पाउँछ। यो कुरामा लागिरहेका छौँ। त्यो सम्पत्ति भनेको अघातको कहिले नमासिने हो। पैसा त अहिले मासिन्छ, अहिले आउँछ भने जान्छ भने, तर यो भनेको नमासिने चिज हो। यसको पछाडि हामी लागिरहेका छौँ र मलाई खुसी लाग्यो आज यो कार्यक्रम तपाईँहरूले दिनुभएकोमा। म आज फक्ताङलुङको तीर्थयात्रा मन सेवा सकेर यो कार्यक्रम दिनुभयो र आज तिहारको टाइम दीपहरू बाल्ने समयमा तपाईँले यो कार्यक्रम राख्नुभएको हुनाले मलाई खुसी लाग्यो, मेरो मनमा आनन्द लाग्यो र तपाईँले सम्झाउनु पाउँदा मलाई पनि खुसी लागेको छ। मैले त आज योसँग त दुई ठाउँको हो, म घुम्सामा आएर त्यहाँ जलपान गराउने महागुरुको पहिलाको महागुरुको रित त्यो बसिया हुनाले त्यहाँको हुँदैमा साथीहरूलाई बेला गराएर जलपान गराएर त्यहाँ एक मुठी उब्रेका चामलहरूलाई मारिदिएर त्यहाँनिर खोर्सानी डिम्बुर के के सबै बाँडेर चाहिँ हामी आएका छौँ। त्यहाँ जलपान भएको थियो। त्यति बेला त्यहाँका बुद्धिजीवीहरू, त्यहाँ विभिन्न संस्थाका मान्छेहरू आएर प्रस्ताव राखेको छ, यो गरौँ, यो सकिने चिज हो भनेको छु मैले। र यो घुम्सालाई पनि कसरी विकास गर्ने हो त भन्ने कुरामा हामी राज्य सरकारसँग पनि कुरा गर्नु त भनेर त्यो कुराहरू आश्वासन दिएको छ र हाम्रो कुरा हुन्छ र हाम्रो तीर्थयात्रा जाने बाटोहरू पनि हामीले सफल गर्दै जान्छौँ र हामीले महागुरुको जो सपना थियो त्यसलाई पुरा गराउँछौँ। र महागुरुले जो हाम्रो देवस्थान स्थापना छ त्यसमा अक्सिजनको अलिक कमी छ। अब जानेहरूले चाहिँ अक्सिजन बोकेर जानुहोला, अक्सिजन बोकेर जानु, बस्ने थलो छ। र यहाँ अलिक कस्तो अनौठो ठाउँ छ, बिमार भइहाल्छ मान्छे। त्यहाँ गएपछि बिमार अवश्य हुन्छ कि यहाँ बिमार भएर धेरै फर्क्यो, महाको टाइममा पनि बिमार भएर फर्किएका छन् र तर पनि बाँच्नु र नचाहिँ पुर्याइयो। र अहिले त साधन छ, पैसा हुँदा त साधन पाइन्छ, साधनबाट गएर आउँदा पनि हुन्छ। र हेलिकप्टर एयरपोर्टहरू बनाइराखेका छौँ। अब ठुलो जेट एउटा एयरपोर्ट चाहिँ बनाउनु पर्छ भनेर सल्लाह दिएको छु। हाम्रो जान मन भएमा हामी सबै जम्मा भएर पैसा जम्मा गरेर हामी ठुलो हेलिकप्टर लगेर डम्पिङ गर्छ, अवसर लाग्छ र हामीले सामान चाहिनेहरू एकैचोटि बोकेर लान सक्छौँ। र यो पनि हामीले सुविधाहरू ल्याउनुपर्छ। रमाइलो रमाइलो जो हो, फक्ताङलुङ त छोड्नु जस्तो त छैन। अलमा हिप छ आइनु खै त्यही गाउँमा पुगेको जस्तो सम्झना भयो मलाई। देउलोक त देउलोकै है, मन बसेको थलो। अनि त्यसले गर्दाखेरि यसलाई पनि हामीले संरक्षण गरौँ। अब सजिलो कुरा गर्दाखेरि पावर चाहिँ हाम्रो हातमा आयो भने त गर्ने थियौँ, त पावर हाम्रो हातमा छैन। अहिले पावर भनेको अर्काको हातमा छन्। देहो देहो र झोला भेरेर फाने भए फाने भए पिराङ्गन हौ भन्दैन, त्यो भरमा मात्रै छु। अनि त्यसले गर्दाखेरि त्यही भरमा छौँ। पावरमा भए त हामी तोकिहाल्छौँ नि, पावरमै छैनौँ। हामी सबै अर्काले पावर जमाएकोमा झुन्डेर बसिरहेका छौँ, अर्काको झोला बोकेर बसिरहेका छौँ। अलिअलि ला हो मेरो चाहिँ हो भनेर त्यही भरमा छौँ। त्यसले गर्दा अलिक साह्रो छ। एन पान असिया राखिलिङ्जे एन ताकि हेम्बेला अलिरेन बोको हाम्रो पान मोतुङ्गो हेर्लो र हामी सबै विश्व शान्ति मानव एकताको निमित्त हामीले गऱ्यौँ। यो मानव अधिकार पनि भन्छ, मानव एकता पनि भन्छ। हामी यो भित्र छौँ, हामी सबैको सेवा लगाइदिएका छौँ। र झन्डा त पल्लो किराँतको पनि पुगेको थियो, जनमुक्तिका झन्डा पनि पुगेको थियो, त्यो सबै फरफराएको थियो है मान्छे हेरेर आएको छु। खुसी लाग्यो मलाई, हाम्रो आकाङ्क्षा लक्ष्यहरू पुरा होस्, त्यही हो। तर अहिले चाहिँ पानी रखी आयो दिन्छ, तपाईँले बुझ्नुभयो। अर्कासँग सम्पत्ति छ, पानी अलिअलि लिएर चढाउँदै अलिअलि त्यस्तोमा छौँ हामी चाहिँ। अब आफ्नै त आएको छैन भए, आफ्नै आउनुको लागि त आमाले बाबु देखाउनु पर्छ अनि आउँछ। त्यो हो गर्नुपर्ने तपाईँहरूले। आइमालेको दबाब हो, चुनाव पुगेले अलुवाही यहाँ बजार लाग्छ साँच्चै नेताको कान खाइदिएर हो हैरान बनाउँछ मलाई। अनि अर्को यसो हेर्दा त बाटो हाम्रो त होइन, अब भन्नु पनि होइन, अब के भन्नु। अनि त्यसले गर्दाखेरि यस्तै छौँ। अनि त्यसले तान्दी आता जिक्रबी युग्रबी छलफल जुग्रबी सिगुम लदेरुम पाकुम लदेरुम तुम्याङ दोलुमा लम्बो याङ सेम्बो तुम्याङिल बातो बान्याङ को मो। तर आफ्नै किसिमले तुम्याङ मुआबिमो पेन मोमेन्दाने रानीका इन्दानीको समावेशी मेत्ति समावेशी भनेको जम्मा फोम सिकाउने होइन होइन समावेशी होइन समावेशी न फोम शासन चलाउने त्यस्तै त छ नि। हेन्जी मना बजौला मुमा वाङ बम्बो याङ बम्बे अब त्यस्तो। अब मन्त्रीको बिहा खेल्छ, बिहे भएर बसिएको छ, लेख्छन् यस्तो मन्त्री बिहेको होइन जुन त्यस्तै छ। त्यस कारणले हामीले थाहै अस्तित्वलाई खोज्नुपर्छ, अस्तित्वलाई चिन्नुपर्छ। अनि अस्तित्व नभए निश्चय र काङ्ग्रेसले मलाङ अस्तित्व घुम्दै थिए, एमाले मलाङ अस्तित्व घुम्दै थिए, मार्क्स लेनिन थिमा देवान चक्र समाजवादी काङ्ग्रेसले मलाई तत्व तिङे दर्शन चक्र खोइ अनि दर्शन आफै दर्शन खोइ हो। यो कुरा है हामीले जान्नुपर्ने। मयुन्द्र भोट माग्नु जाँदा नि होइन हौ, भोट माग्दाखेरि एक पावा रक्सीमा भोट दिइपाउँछ त मान्छे। भरे दिएकोले भरे मलाई दबाउने कानुन बनिने हो कि के हो क्या त थाहा हुँदैन। यस्तो छु अनि यस्तोले के जान्दछ। त्यसले गर्दाखेरि हाम्रो सुङ भन्छ क्या, सुङ गन्ध कहाँ मिल्छ त्यो खोज्नुपर्छ। अनि बान्ताको सुङ त्यहाँको सुगी यो फुट्टै हुन्छ नि, त्यो सुङ पहिला सुङमा हाम्रो दर्शन पाउँछ। अर्को सुङमा गयो भने अर्कोको दर्शन मात्रै पाइन्छ, त्यति फरक छ है। त्यसले अप्रत्यक्ष रूपले त्यो ज्ञान पनि बाह्र मिल्ने, अप्रत्यक्ष रूपमा मैले दिनु मिल्दैन यो त। त्यसले गर्दाखेरि अब राजनीति भनेको धर्मले के भन्छ भने धर्म बिगर राजनीति हुँदैन, राजनीति बिगर धर्म पनि हुँदैन। राजनीति हुने मान्छे अलिकति पाप चाहिँ हुन्छ, मैले बुझेको छु। अरे आफ्नो साथी राम्रो आयो भने हेल्प गरेर जाने त होइन, त्यसले गोली ठोक्यो मार्यो मदन भण्डारी एमाले हेल्पको लागि त राम्रो नेता जनजातिहरूले पनि सम्बोधन गरेका छन्। उसले बाहुलीले जनवाद, बाहुले जनवाद भनेको राजा देवता सबै हटाउने है भन्यो। अनि पहिलाका कम्युनिस्टहरूले आँखी गरेर ए बाहुलीले जनवाद भने यसकोमा त मान्छे सबै डोलेर जाने हो, यसले के गरौँ त भन्दा यसले सिधै दिने, सिधै दियो, अर्को प्रधानमन्त्री भयो। चीनमा माओले के गरिदियो भने लिङपियो सबैभन्दा राम्रो नेता चीनको है। अब लिङपियोलाई अगाडि बढाउँदा माओ नाम माओ विचारधारा नआउने हो, हेलिकप्टरमै के हवाईजहाज गिर्दा सक्यो। सुभाष चन्द्र बोस न पनि नेता राम्रै हो। महात्मा गान्धीले शान्ति शान्ति मुराद शान्ति गरेर भित्र चाहिँ उड्दो रहेछ, अहिलेसम्म पाएको छैन। अपराध चाहिँ हुन्छ है यो कुरा। अब त्यही भन्छ राजनेता हुन्छ, त्यही भन्छ राजनीतिमा पाप हुन्छ, प्रमाण यस्तो छ भनिदिन्छु कि त्यस्तो आउँछ पापको पाप पनि र अनि यम नेता नुनु नेताहरू होसियार हुनुपर्छ, आवश्यक हो। एकदम विनिभाग मेसेज होइन। त्यसले गर्दाखेरि खतरा छ। अब विनिभाग मेसेज पत्रकार मेसेज मिहिक लेछा अब यो बा यो बान में तत्व नि चल्ती भन्नुपर्छ। म यो तपाईँले यो पनि सुझाव दिन्छु। राजनीतिमा पाप हुन्छ है, बार बार हुन्छ। अब हाम्रो त झन् हाम्रो त अस्तित्वको कुरा आयो, अस्तित्व अधिकारको कुरा, अस्तित्वको कुरा आयो। झन् नाना पोरबे नेता नोरिन्जिङ्गो मुस्लिम बेला अम्सेन। त्यसले गर्दाखेरि यो कुरा पनि अलिक राजनीतिमा त पाप हुन्छ भनेको थिएँ। र राजनीतिमा चाहिँ के हुन्छ भन्दा पाप गर्यो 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 गर्यो, जितेर नेतृत्वमा आएपछि अनि धर्म गर्यो, त्यस्तो राजनीतिमा। धर्मले चाहिँ फेरि दर्शन दिँदै लग्यो लग्यो लग्यो, पछि शासन गर्छ। अनि भाषा अनि लिपि। अब यहाँनिर घोषणा गरौँ नि त, हामीले घोषणा गरेका छौँ नि यहाँ किराँत लिम्बू लिपिलाई स्थानीय लिपि मान्ने भनेर। अब यसले भोलि राज्यको कुरा ल्याउँछ, यसले त विकास गर्छ। यो लिपि भएपछि त राज्य चाहिन्छ, त्यसलाई ठाउँ चाहिन्छ क्या। ठाउँ नदिनुलाई हिन्दू धर्मावलम्बीहरू भए कम्ती बल गरे होइन, तर अहिले हामी सफल भएको छौँ त्यसमा। बिस्तार बिस्तारै चेतना बिन्दुँदै गएपछि त्यो कुरा बुझेपछि त्यहाँका जनता, त्यहाँको विद्यार्थीले अधिकार खोज्न थाल्छ। त्यो बाटो त्यो हामी बाटो लगाइसकेका छौँ। तपाईँहरू अन्तिममा त तपाईँहरू छोड्नु भएको छ। तपाईँहरू एमाले कोही केमाले केमाले के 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 सबै भएर बस्नु भएको छ। भोलिको बाटो चाहिँ यो हो। तपाईँहरूले पनि बुझ्नु, यो बालागुरुले के भन्यो, गुरु आएर के भन्यो नभन्नु होला। यो कुरा पुगिकन छोड्छ, यो पुग्छ। त्यति बेला त्यहाँको आशीर्वाद, त्यहाँको मौवा हामीले खानुपर्ने हो। हामी त्यो खोजिराखेका छौँ। त्यसो है, अब हामी युवाहरूले त्यो किसिमले र हामी हरेक कुरामा सक्षम, इमान्दारता, दफादारिता बनेर जानु। यही भन्छु। म हेलिकप्टर उडाउने त्यो पाइलटहरू म विचार गर्छु। नेपाली पाइलटहरू चाहिँ फतक्क उडाउँदैमा गोराहरू चाहिँ कस्तो शिष्टाचार वा इमान्दारिता, सबै मेसिनहरू हेरेर ठ्याक्कै फिट गरेपछि गुड अब उडाउँदा हुन्छ भन्छ। अनि त्यहाँदेखि उडाउँछ। अनि त्यो यात्रीहरूको सामानहरू, यात्रीहरूको त्यो केहरू पनि बिस्तारै निकालिदिन्छ। हाम्रोले त फुत्तेर फालिदिन्छ फालिदिन्छ, हाम्रो सामान थुप्रै फालिदियो, हैरान बनायो। यस्तो हुन्छ कि त्यसले गर्दाखेरि हाम्रो स्वभावहरू, आचरण व्यवहारहरू, शिष्टाचारहरू राम्रो सिक्नु। म यही भन्छु तपाईँहरूसँग, वचन बोलीहरू राम्रो शुद्धता बोल्ने सिक्नु। राम्रोसँग हाम्रो आधार भनेको साँझ बिहान मनको सेवा गर्नु, भक्ति गर्नु हो र हामी आधारशील त्यो हो। अरू कुरा त्यसबाट शाखा सिक्दै जाउँ, असल ज्ञानलाई हामीले सिक्दै जाने हो, हाम्रो काम त्यो हो। र तपाईँ हामीले जति त्यति यतिसम्मकै हो। अघि रत्नले भक्तजनको सेवा पुरा भयो, तपाईँहरूको सेवा लागेको छ, तपाईँको इच्छा कामना पुरा हुन्छ। यही सन्देश म सुनाउन चाहन्छु। मेरो भक्तजनलाई यही नै मेरो आशीर्वाद छ। आशीर्वाद सदा लागोस्, यही नै मेरो कामना छ। मङ्गलले रक्षा गरोस्। यति भन्दै मेरो शब्द यही टुङ्ग्याउन चाहन्छु। याहा याहा याहा।